अन्नागासेयो, नमस्ते, म प्रकाश तामाङ। स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल PR online टिभीमा। सदा चाहिँ इपिएस टपिक सम्बन्धी अपडेट दिने क्रममा आज चाहिँ मैले तपाईहरुलाई अहिले हाम्रो 2025 को लागि नयाँ फर्म चाहिँ यो डिसेम्बरको अन्तिममा फर्म खुल्छ भनेर अहिले न्युजहरू भाइरल भइसके पछाडि अहिले चाहिँ इपिएस शाखा गोरखोले आधिकारिक रूपमा चाहिँ 2025 को जुन फर्म खुल्दैछ भन्ने सम्बन्धी एउटा आधिकारिक नोटिस आएको कारणले गर्दा आज चाहिँ मैले तपाईहरु जति तपाईहरु नयाँ विद्यार्थीहरू पढिराख्नु भएको छ भने नयाँ विद्यार्थीहरूले चाहिँ अब 2025 को लागि नोटिसमा के भनेको छ र तपाईहरुले अब एक्जामको लागि चाहिँ कुन तरिकाले र कसरी तपाईहरुले प्रिपरेसन गर्ने त भन्ने विषयमा महत्त्वपूर्ण जानकारी दिने भएको कारणले गर्दा यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर सम्पूर्ण कुराको जानकारी लिनुला भन्दै मैले भिडियो सुरु गरेँ। ल तपाईहरुले अन्तसम्म हेर्नुहोस् है त।
अब चाहिँ मैले तपाईहरुलाई सबैभन्दा सुरुमा 2025 को जुन फर्म खुल्छ भन्ने पछाडि चाहिँ इपिएस शाखा गोरखोले जुन तपाईको आधिकारिक नोटिस निकालेको छ त्यो नोटिसमा के भनेको छ भनेर सबैभन्दा सुरुमा तपाईलाई मैले त्यो देखाउँदैछु है त। जस्तै मैले यहाँ डाउनलोड गरेर राखेको छु र हामीले पनि हाम्रो फेसबुक पेजमा चाहिँ यो नोटिस सेयर गरिदिइसकेको छौँ। जस्तै यो न्युज चाहिँ अथवा यो नोटिस चाहिँ हाम्रो तपाईको 2081 8 महिना 21 भनेको हिजो आएको, आज चाहिँ 22 हो हैन। अनि यहाँनिर वैदेशिक रोजगार विभाग इपिएस कोरिया शाखा गोरखो ललितपुर भनेको छ। यहाँ सूचना भनेको छ। जस्तै यहाँ चाहिँ के भनेको छ त मेन अहिले इपिएसले भन्दाखेरि चाहिँ रोजगार अनुमति प्रणाली इपिएस मार्फत दक्षिण कोरियाको कोरियन भाषा परीक्षा इपिएस टपिक सञ्चालन कहिलेदेखि हुन्छ भनी विभिन्न माध्यमबाट सोध्ने भइरहेको सन्दर्भमा आजका मितिसम्म यस शाखामा आधिकारिक निकायबाट आधिकारिक जानकारी प्राप्त नभएको बेहोरा सम्बन्धित सबैमा अनुरोध छ भनेर यसरी शाखा अधिकृत भनेर यसरी नोटिस आएको छ। यो चाहिँ हाम्रो इपिएस शाखा गोरखोबाट आएको छ। यसको मतलब चाहिँ इपिएस शाखा गोरखोले चाहिँ परीक्षा हुँदैन अथवा परीक्षा सञ्चालन हुँदैन, हुनेवाला छैन भन्नु खोजेको होइन कि हामीलाई चाहिँ कुनै पनि उताबाट आधिकारिक नोटिस आएको छैन एचआरडी कोरियाबाट भनेर भनेको। र यसमा तपाईँहरूले मेन बुझ्नुपर्ने कुरो के चाहिँ छ त भने कहिले पनि त्यो एक्जाम खुलाउने गराउने नगराउने भनेर चाहिँ त्यो चाहिँ एचआरडी कोरियाको हातमा हुने भएको कारणले इपिएस शाखाको हातमा हुँदैन। इपिएस शाखालाई त जतिखेर पनि त्यो नोटिस चाहिँ एक्जाम हुन्छ भनेर जानकारी गराउन सक्छ। योभन्दा अगाडिको केसहरूमा पनि त्यसरी नै भएको छ। त्यही भएर इपिएस शाखा गोरखोले चाहिँ हामीलाई चाहिँ आएको छैन भन्ने मतलब चाहिँ एक्जामै हुँदैन भन्नु खोजेको होइन। यो चाहिँ एचआरडी कोरियाले जतिखेर पनि उहाँहरूलाई त्यो नोटिस चाहिँ जानकारी गराउन सक्छ। तपाईँले रिजल्ट पनि हेर्नुहुन्छ भने रिजल्ट सुरुमा एचआरडी कोरियाले पब्लिस गरिसके पछाडि मात्र चाहिँ अनि चाहिँ इपिएस शाखा गोरखोको चाहिँ एक दिन अथवा दुई दिन पछाडि मात्र चाहिँ त्यहाँ चाहिँ के हुन्छ त नोटिस आउँछ। त्यही भएर यो भनेको चाहिँ यो पाटो भनेको चाहिँ इपिएस शाखा गोरखोले चाहिँ हामीले जानकारी भएको छैन भनेर आएको हो। तर यसको मतलब चाहिँ 2025 को अब कोट के अरे फर्मै खुल्दैन, एक्जामै हुँदैन भनेको चाहिँ होइन। यो इपिएस शाखा नै भएको कारणले गर्दा इपिएस शाखालाई त्यो सम्पूर्ण कुराहरूको जानकारी चाहिँ हुँदैन। त्यही भएर जति तपाईँहरू पढिराख्नु भएको छ, पढिराख्नु भएको विद्यार्थीहरूले चाहिँ अब एक्जाम नहुने रहेछ, इपिएस शाखा गोरखोले त भन्यो भनेर तपाईँहरू ढुक्क भएर नबस्नु होला। 2024 मा हाम्रो कुनै पनि एक्जाम भएको छैन। 2025 मा चाहिँ तपाईँको म अहिले फेरि पनि भन्छु हाम्रो डिसेम्बरको अन्तिममा अथवा जनवरीको तपाईँ चाहिँ फर्म खुल्न सक्ने अहिले पनि हाम्रो 25 को लागि चाहिँ प्रबल सम्भावना छ। उता हामीले कोरियामा बुझ्दाखेरि पनि अहिले कामदारहरूको माग भइरहेको कारणले गर्दाखेरि चाहिँ एचआरडी कोरियाले चाहिँ त्यो अनुसारले नै फर्म खुलाउने भनेर चाहिँ अरू देशहरूलाई पनि भनिसकेको छ भने नेपालमा पनि त्यो फर्म चाहिँ चाँडै नै खुल्दैछ। त्यही भएर यो नोटिसको आधारमा चाहिँ तपाईँहरू हतोत्साहित भएर नखोल्ने रहेछ भनेर नबस्नु होला। पछि तपाईँको फेरि एक्जामको फर्म खुल्ने नोटिस आइसके पछाडि डाइरेक्ट तपाईँलाई यति गतेदेखि यति गते फर्म भर्न मिल्छ भनेर नोटिस आउँछ, जसले गर्दाखेरि चाहिँ तपाईँलाई पछि फेरि पढ्नका लागि चाहिँ समय नपुग्न सक्छ। त्यही भएर यदि तपाईँहरू पढिराख्नु भएको छ, पढिराख्नु भएको विद्यार्थीले चाहिँ यो नोटिसलाई त अहिले आयो ठिकै छ, यसलाई उयो नगरिकन तपाईँहरूले आफ्नो पढाइलाई राम्रोसँगले कन्टिन्यू गरेर र तपाईँहरूले राम्रोसँगले प्रिपरेसन गरेर एक्जामको लागि चाहिँ वेल प्रिपेयर हुनुहोला। पछि जतिखेर पनि तपाईँको चाहिँ फर्म खुल्न सक्ने सम्भावना अहिले पनि रहेको छ। र तपाईँलाई जुन अहिले इपिएस शाखा गोरखोले एक्जाम सम्बन्धी एउटा जुन नोटिस चाहिँ सामाजिक सञ्जालहरूमा अथवा न्युजहरू भाइरल भइसके पछाडि चाहिँ जुन नोटिस निकालेको थियो त्यो नोटिसलाई मैले जानकारी गराउँदैछु भने जति तपाईँहरू पढिराख्नु भएको छ, पढिराख्नु भएको विद्यार्थीहरूले चाहिँ 2025 को लागि राम्रोसँगले प्रिपरेसन गरेर तपाईँहरू फर्मको लागि पनि तपाईँहरू चाहिँ रेडी भएर बस्नुहोला भन्दै आज चाहिँ मैले तपाईँलाई जुन इपिएस शाखा गोरखोले नोटिस निकालेको थियो त्यो नोटिस सम्बन्धी तपाईँलाई मैले यो सानो एउटा जानकारी गराउँदै आजलाई मैले भिडियो अन्त गर्न चाहेँ। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, भिडियो बारेमा के बुझ्नुहुन्छ भने कमेन्ट गर्नुहोला। त्यसै गरी हाम्रो च्यानल तपाईँहरू नयाँ हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानल तपाईँहरूले सब्सक्राइब गरी सहयोग गरिदिनु होला भन्दै आजको लागि मैले भिडियो अन्त गर्न चाहेँ। हस् त, धन्यवाद। खामसाहम्निदा।